नमस्ते।
नमस्कार भन्नु त।
ए व्यस्त हुनुहुन्थ्यो कि म विनय बोल्दै थिएँ, विनयजङ बस्ने त्यता काठमाडौँबाट दाइ।
सेभ गरेको छु भन्नु न सर।
ए हजुर हजुर, यहाँ हाम्रो मिडियाका साथीहरूले सोध्नुभयो, फेरि हर्क दाइसँग सोधौँ न, तपाईँले पनि मुढाको सपोर्ट गरिरहनु भएको छ, के छ चुनावको भनेर भन्दै हुनुहुन्छ। के भन्नु केही छ दाइ?
के चुनाव भन्नाले?
हजुर हजुर, हाम्रो इलामको, हाम्रो मुढाको हो। त्यही त दाइले पनि सपोर्ट गरिरहनु भएको छ। अनि यहाँ साथीहरूले मलाई पनि तपाईँले पनि अरू पार्टीभन्दा बरु मुढैले जितोस् भनेर भनिरहनु भएको छ। विनय दाई एकपल्ट एक फेरि हर्क दाईसँग कुरा गर्ने फेरि के छ बुझौँ न भनेर भन्नुभयो। अनि मैले हजुरलाई फोन लगाएको,
के अरे जित्छ जित्छ, चुनाव त जितिहाल्छ नि हाम्रो उसले।
डेकेन्द्र दाई।
जितिहाल्नुहुन्छ, उहाँले जितिहाल्नुहुन्छ।
त्यही त। अनि हजुर, अब त्यहाँ अरू केही हजुरले भनिदिने हो भनेदेखि यहाँ भनिदिनुहोस् भन्नुभएको छ मिडियाका साथीहरूले।
होइन के अरे नभनौँ, अब त मौन अवधि पनि हो, जताभावी बोलिहाल्नु पनि पऱ्यो।
होइन, काठमाडौँबाट हो नि त यो त, के फरक पर्छ दाइ, दाइ आनन्दको मान्छे।
तपाईँहरू बोल्नु न, ठिकै छ, राम्रो छ। ल यतैबाटै दुर्गा छ।
त्यही त।
ल हजुर,
दाइ अहिले उता इलामतिरै हुनुहुन्छ कि अहिले यता धरान दाजु?
म त उहिले फर्केको नि, कहाँ म त्यतै बसिराख्नु भ्याउँछु त फेरि यहाँ मेरो
ए त्यही त, त्यो फर्किसक्नु। त्यही त, माहौल त असाध्यै राम्रो रहेछ। अनि यहाँ मैले पनि साथीहरूलाई भनेको हो।
ठाउँ त भयङ्कर राम्रो नि हो, चिसो न चिसो एकदम राम्रो।
त्यही त, अनि माहौल पनि राम्रो रहेछ। अनि यता मैले पनि दाइ अब अरू पार्टीले जितेर एक सिट बढाएर के पनि हुनेवाला छैन, गर्ने व्यवस्था गरिसक्थेँ, बरु एकपटक चाहिँ नि हाम्रो डेकेन्द्र दाइले जित्नुपर्छ भन्ने चाहना मेरो पनि।
एउटा यसो चाहिँ नि के अरे यस्तो भयो भन्ने कुरा, यस्तो भयो भन्ने कुरा अहिलेसम्म चाहिँ हुन्छ भन्ने हो।
हजुर हजुर दाजु, हजुर हजुर, हस् हस् दाइ, हस् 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 दाइ, धन्यवाद दाइ।
ल बोल्दै गर्नुला सर, ल अहिले म यता अलिक व्यस्त भएँ हौ।
दर्शकवृन्द, भर्खरै मात्र धरानका मेयर हर्क साङपाङसँग विनयजङ बस्नेतले टेलिफोन वार्ता गर्नुभयो। भोलि त्यहाँ चाहिँ चुनाव हुँदैछ, चुनावी माहौल के कस्तो छ भनेर जो मुढा चिन्हबाट जो उम्मेदवार उठेका छन् उहाँको बारेमा के जानकारी उहाँले लिनुभएको छ। अहिले भर्खर मात्र के के कुरा भयो, कस्तो कुरा भयो, उहाँको मुखबाट सुन्नेछौँ। विनय सर, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद धन्यवाद।
धरानका मेयर हर्क साङपाङसँग भर्खरै टेलिफोन वार्ता गर्नुभयो तपाईँले, होइन?
अहिले पनि गरेँ मेरो समय समयमा समसामयिक विषय, सामाजिक विषय, यो अभियानका विषयमा होइन पनि कुराहरू भइरहन्छन्।
ओके, मुढा चिन्हका उम्मेदवार डेकेन्द्रजीले जित सुनिश्चित गर्नुहुन्छ, पक्का जित्नुहुन्छ भनेर धरानका मेयरले नै बोलिसक्नुभयो।
हर्क दाइ त पहिलादेखि नै सपोर्ट एकदम मुढा चिन्ह डेकेन्द्र थ्याङब्याङ कि समथिङ के छ, उहाँप्रति त हर्क साम्पाङ असाध्यै एउटा पोजिटिभ हो। त्यो भएर त्यस्तो अब पहिलादेखि नै हर्क दाइ चाहिँ एकदम पोजिटिभै हो यो कुरामा उहाँले।
ओके, तपाईँले भन्दाखेरि तपाईँ राजसभाको सदस्य पनि लिइसक्नु भएको छ। तपाईँ आफ्नो पार्टी अथवा भनौँ न एउटा पार्टीमा तपाईँ जिम्मेवार व्यक्ति अथवा भइसके पछाडि त्यहाँको सदस्यता तपाईँको हातमा परिसके पछाडि आफ्नो पार्टीले जितोस् भन्ने त जसको पनि चाहना हुन्छ, तर तपाईँमा चाहिँ त्यो किन लागेन सर?
होइन, यसमा तपाईँले राम्रो प्रश्न गरिदिनु भयो। धेरै साथीहरूले मलाई भन्नुहुन्छ, मैले इलामको चुनावमा के छ विनय, त राजनीतिक विश्लेषण गर्छस्, त राजनीतिमा असाध्यै नजिकबाट निहाल्छस्, तेरो काम अथवा कार्यक्षेत्र व्यवहारिक लास व्यवस्थापन गर्ने, त्यही कुहिएका लासहरू बोकेर हिँडे तापनि सामाजिक काम यताउतितिर सडकमा काम गरे तापनि त राजनीतिमा नजिकबाट निहाल्छस्, विश्लेषण गर्छस्, के छ धरानको के अरे उता इलामको चुनाव अहिले संसारका नेपालीहरूको ध्यानै त्यता छ, के हो भनेर भन्छन् मलाई। म त्यही भन्छु, मैले व्यक्ति हेरेर व्यक्तिको सोच, व्यक्तिको विचार, व्यक्तिले देश र जनताप्रति गर्नुपर्ने जिम्मेवारी र एउटा पुरा गर्नुपर्ने दायित्व कर्तव्य हेरेरै मैले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएको हो होइन। आजभन्दा पहिलाको चुनावमा म ललितपुर जिल्लाबाट नेपाली काङ्ग्रेसलाई भोट हाल्थेँ। म सिधै मैले त्यो भोट त हाल्नु पऱ्यो होइन।
पक्कै पनि।
त्यसपछिबाट काङ्ग्रेसले काङ्ग्रेसको ठाउँमा काङ्ग्रेस भएर काङ्ग्रेसलाई काङ्ग्रेसै नदेख्ने होइन, दम्म छ त्यहाँभित्र, तानातान छ, एउटा माथि पदमा पुग्न लागेको तान्ने, अनि यी आफैमा लडाइँ गरेर बस्छन्। यिनीहरूले देशको लागि कहिले गर्ने, वडाको लागि कहिले गर्ने, गाउँ नगरको लागि कहिले गर्ने, गाउँपालिकाको लागि कहिले गर्ने। त्यो सङ्गठनभित्र हेऱ्यो, जिल्ला सङ्गठन, क्षेत्रीय सङ्गठन हुन्छ नि, आफआफैमा लडाइँ, आफआफैमा हाना हान्छ, आफआफैमा पानी बाराबार मारामार छ, यिनीहरूले गर्दैनन् होइन। केही राम्रो सोच भिजन भएको मान्छे चाहिन्छ भनेर चाहिँ नि मान्छेले विश्वास नगर्लान्, ए विनय त हिजोसम्म काङ्ग्रेसलाई भोट हाल्थ्यो, अहिले पनि काङ्ग्रेसै छ भन्ठान्लान् भनेर चाहिँ मैले स्वतन्त्र पार्टीको चाहिँ उम्मेदवार के अरे चाहिँ सदस्यता लिएर मैले फेसबुकमा पोस्ट गरिदिए हो होइन।
सदस्यता।
किनकि नागरिक हो होइन, भोलि नागरिकलाई चित्त बुझ्दैन, भनेदेखि अब पहिलाको जस्तो हाम्रो बाउले चाहिँ नि फलानुमा भोट हालेको, बाउ त्यो थिए, हामी त्यही हौँ, त्यसमै हाल्नुपर्छ, बरु हात काटेर फालिन्छ, भोट चाहिँ त्यसैमै हाम्रो बाउले हालेको ठाउँमा हालिन्छ भनेर बसिरहनु पर्ने अवस्था हो भन्ने पनि छैन र मलाई त्यस्तो लाग्दा पनि लाग्दैन।
ओके, जसरी हामी चुनावी इलामको
त्यही भएर मैले भने नि, मैले स्वतन्त्रको पनि रवि लामिछाने पहिलादेखि नै मैले गरिरहेको बेसारा व्यापारीहरूको लागि उहाँले एकदम एउटा चाहिँ भनौँ न सोच सञ्चारकर्मी हुँदाखेरिदेखि नै होइन, क्याम्पस अनि त्यसपछि रेडियो, त्यसपछिबाट टेलिभिजन होइन, अनि त्यसपछिबाट टिभीमा हुँदाखेरि पनि उहाँले चाहिँ साथ सपोर्ट भने हौसला दिने क्या होइन, के विनयजी राम्रो छ, गरिरहनु भएको छ, गर्नुहोस्, हामीले के नै गर्न सक्छौँ र तपाईँले यो एउटा एकदम उदाहरणीय काम हो।
सञ्चारकर्मी हुँदाखेरिदेखिको साथ सपोर्ट भनौँ न,
तपाईँको दल के होला, पार्टी के होला, के कसो होला, त्यो तपाईँको व्यक्तिगत कुरा हो, तपाईँको आफ्नो व्यक्तिगत जीवन के छ, तर तपाईँले गरिरहनु भएको काम जुन सोचले गर्नुभएको छ, तपाईँको आफ्नो बुबाको मृत्युपछि मेरो बुवाको जस्तै मृत्यु अरूको नहोस् भनेर तपाईँले जुन व्यवहारिक लासको सहयोग गर्नुभएको छ, तपाईँले जसरी आफू पहिला चाहिँ व्यवहारिक भए, म जस्तो व्यवहारिक सडकमा कोही मागेर खान नपरोस्, बिचरा तिनीहरूको को छ र आफन्त बनिदिउँ भनेर तपाईँले जसरी काम गरिरहनु भएको छ त्यो उदाहरणीय काम छ। तपाईँको कुन पार्टी के छ त्यो आफ्नो ठाउँमा छ, तर मैले गर्न सक्ने मेरो ठाउँबाट तपाईँले असाध्यै राम्रो गर्नुभएको छ भनेर मलाई पटक पटक चाहिँ हौसला दिनुहुन्थ्यो। त्यो मलाई तत्कालीन त्यति बेलाका कुनै पार्टीका नेता, कुनै मन्त्री, कुनै मेयर, कुनै केही व्यक्तिहरूले गर्नुपर्ने हो नि त, सम्बन्धित निकायमा थिए, उनीहरूले व्यवस्था गरे, बुझ्थे होइन। कान्तिपुर पत्रिकादेखि लिएर भनौँ न विभिन्न मेन स्ट्रिम भनेका टेलिभिजन पत्रिकामा आए, न्युजहरू आउँथे होइन, पालै दिन्थेनन् होइन। अनि म पनि अब त्यो गर्दै गर्दै जाँदाखेरि चाहिँ नि त्यो बेलामा चाहिँ रवि लामिछानेको यो मान्छेको सामाजिक मन छ है, यसले विभिन्न देशमा चाहिँ भनौँ न चाहिँ नि समस्यामा परेका मान्छेहरू होइन, सहकारी पीडितहरू लगायतका अरू धेरै अन्यायमा परेका व्यक्तिहरू, अन्यायमा परेका व्यक्तिको दबेको आवाज बोलिदिने मान्छे हो, बेसाराहरूको सहारा हो भनेर चाहिँ मैले व्यक्तिलाई हेरेर चाहिँ रवि लामिछानेले सङ्गठन चाहिँ भनौँ न त्यो बेला पनि म उसको सपोर्ट हो होइन। अहिले उहाँ चाहिँ गृहमन्त्री हुनुहुन्छ, त्यो भएर चाहिँ मैले राष्ट्रिय स्वतन्त्र पार्टी भनेर हिँडे होइन, झोला बोकेर हिँडे चाहिँ होइन, समर्थन गर्न पाइयो त्यो हिसाबले मात्रै हो। अब इलामको सन्दर्भमा भन्नुपर्दाखेरि मैले चाहिँ त्यही भन्छु, अहिले हर्क दाइले पनि भन्नुभयो नि, डेकेन्द्रलाई चाहिँ मुढा चिन्हबाट उहाँले समर्थन गरिरहनु भएको छ।
पक्कै पनि मुढा चिन्ह, पक्कै पनि
हर्क साम्पाङलाई पार्टीको रूपमा पार्टीका झोला बोक्ने जसले जसरी जुन के अरे जुन नजरले हेरे पनि हर्क साम्पाङ is हर्क साम्पाङ होइन, ए मान्छे घड्नी छ, ए मान्छे यो छ, ठाडो छ, त्यही स्वभाव, त्यही बोली, त्यही व्यवहार, त्यही काम गराइले उनी के अरे त्यत्रो जनताका भोट लिएर आएर चाहिँ नि त्यहाँको चाहिँ धरानका मेयर भएका हुन्।
धरानका मेयर बने
उनी मेयर भएपछि त्यो स्वभाव भएको होइन। हिजो जे थिए आज पनि त्यही थिए, हिजो मोटरसाइकल चढेर हिँड्थे, आज पनि मोटरसाइकल चढेर आएको देखेँ मैले अस्ति भेट्न जाँदाखेरि। अहिले पनि त्यहाँ धरानका धेरैजना धरानभित्रका चोक चोक चौरा चौरा गल्ली म त धरान गइरहन्थेँ। हेर्नुहोस्, त्यहाँ लागु औषध दुर्व्यसन विरुद्ध जनचेतना उहाँले 7-8-9 वर्ष अगाडिदेखि गर्दै आउनुभएको अभियान अहिले पनि प्रत्येक शुक्रबार गर्नुहुँदो रहेछ। अस्ति रवि लामिछाने आफैले भन्नुभयो, यहाँ चाहिँ भनौँ न गृह मन्त्रालयमा भेट्दाखेरि अरू कुरा के के भयो, उहाँहरूको सहमति भयो होला अथवा के थियो, अथवा चाहिँ त्यहाँ उहाँहरूको कुराहरू एउटा संस्थागत कुराहरू थियो होला। अब एउटा भिडियो क्लिप बाहिर आएको थियो तपाईँको, त्यो शुक्रबार शुक्रबार गर्ने गरेको त्यो लागु औषध दुर्व्यसन विरुद्ध जनचेतनाको कार्यक्रममा एक दिन शुक्रबार म पनि सहभागी हुन आउँछु भनेर चाहिँ अहिलेको चाहिँ भनौँ न के अरे गृहमन्त्री रवि लामिछानेले भन्नुभएको छ।
रवि लामिछाने।
त्यो भनेको त्यो राम्रो कामको हामीले पनि सपोर्ट गर्नुपर्छ भने हो नि त होइन, किनकि दुर्व्यसनको कारणले आज संसार समाप्त।
ओके सर, जसरी अब यो इलामकै कुरा गरौँ, भोलि चुनाव हुँदैछ, सम्भवतः भोलि सम्पूर्ण त्यहाँका मतदाताहरूले आफ्नो स्वतन्त्र मत चाहिँ त्यहाँ खसाल्नेछन्, जो आफूलाई मन परेको उम्मेदवार छ अथवा त्यो जिल्लाको लागि त्यो क्षेत्रको लागि केही न केही गर्छ भन्ने जसलाई जोसँग आश छ नि त्यो व्यक्ति अथवा त्यो उम्मेदवारलाई चाहिँ मतदान गर्नेछन् भोलि।
भोट हाल्ने भोलि
जसरी अघि पनि तपाईँले मेयर हर्क साङपाङ, धरानका मेयर हर्क साङपाङले जसरी मुढा चिन्हलाई चाहिँ समर्थन गरिरहनु भएको छ र त्यो सँगसँगै अहिले धेरैले रुचाइरहेका अर्का उम्मेदवार अथवा मिलन लिम्बू भनौँ अथवा त्यो पार्टी नै भनौँ न, रासपा
हो डम्बर दाइ छन् अर्को नेपाली काङ्ग्रेसको।
अर्को अब नेपाली काङ्ग्रेस पनि त्यस्तै जुझारु छ भने एमालेका उम्मेदवार पनि त्यस्तै छन्। अब यो चारवटा पार्टीमा चाहिँ उम्मेदवारहरूमा चाहिँ एक किसिमको भनौँ न टक्कर चल्ने छ त्यहाँ चाहिँ। तर तपाईँलाई चाहिँ अहिले पनि भनिहाल्नुभयो मुढा चिन्हले चाहिँ त्यहाँ जित हासिल गर्नुपर्छ भनेर, तर खास किन?
हो गर्छ भने होइन त, गर्नुपर्छ होइन। मैले भने नि, मैले नेपाली काङ्ग्रेसको कति सिट छ अहिले? 46 सालदेखि नै यिनीहरूले 62 63को आन्दोलनदेखि बहुदल आएदेखि नै यिनीहरूले नै राज गर्दै आएका हुन्। यही पार्टी एमाले, काङ्ग्रेस, राप्रपा भन्नेहरू त्यो बेला पञ्चे थिए होइन र? अहिले राप्रपा भएकाहरू हिजो राजाको कालमा पञ्चे भएर हिँडेको थिए त होइन। पछिबाट बहुदल आएपछि नै यिनीहरू नै मन्त्री खाएको हुन् पटक पटक फेरि होइन। राजनीति त्यस्तो रहेछ, जनताले बुझ्नु जरुरी छ यहाँनिर भन्छु म।
यिनीहरूले नै खेल्ने हो, यिनीहरूले नै खेलाउने हो जनतालाई। त्यही भएर चाहिँ नि म जनता भएर भन्नु पर्दाखेरिको कुरा के भनेदेखि काङ्ग्रेसको कति सिट छ त्यसमा एक सिट इलामबाट थपेर के नै हुन्छ र गर्ने भए त्यही बेला गर्थे, हिजो अस्ति नै गर्थे। त्यत्रो वर्षौँदेखि चाहिँ नि शेरबहादुर देउवै 5-6 फेरि चाहिँ नि के अरे प्रधानमन्त्री भइसके होइन, गिरिजाप्रसाद भए, को को भए, कहाँ कहाँ भए, यिनीहरूले गर्थे। एक सिट बढ्छ के हुन्छ? एमालेको एक सिट बढ्छ इलाममा जितेर, गर्ने भए त्यही बेला गर्थे नि। एक सिट अब हामीलाई दिनुहोस्, हामी देशै काया पलट गर्छौँ भनेर भन्नु त लाजमर्दो कुरा हो। गर्ने भए एकै सिटले मेयर हर्क साम्पाङले चाहिँ भनौँ न स्वतन्त्र उठेर चाहिँ नि धरानबाट काम गरिरहनु भएको छ, भित्र बाटो बत्ती बिजुली यति राम्रो गरिदिनु भएको छ। काठमाडौँको मेयर बालेन शाह हेर्नुहोस्, उहाँ कुनै पार्टीबाट होइन नि त, स्वतन्त्रबाट हो नि त होइन। अहिले इलामको मुढा चिन्ह भने जस्तै हो। हेर्नुहोस् बालेनको चाहिँ नि एउटा के अरे स्पिरिट, जोस र काम गराइ हेर्नुहोस् होइन।
पक्कै पनि।
र उतापट्टि हाम्रो चाहिँ के अरे गोपी हमालका कुराहरू गर्नुहोस् भनेपछि स्वतन्त्रबाट जित्यो भने के गर्न सक्छ, पार्टीको दबाबमा हुँदैन, राजनीतिक त्यो प्रेसर हुँदैन, आफ्नो तरिकाले गर्न पाइन्छ भन्ने कुरा।
उसो भए यसको अर्थ भनौँ रासपाले पनि अहिले पार्टीमा छ, तर त्यहाँ पनि जित्यो भने अथवा पार्टीको केही न केही होला नि त, नियम कानुन।
रासोपाको 21 सिट छ, सुन्नु न, मैले त्यहाँ आउँदै थिएँ। काङ्ग्रेसको एक सिट बढ्यो भने के पनि हुँदैन, गर्दैनन्, गर्थेनन्, गरेनन् र भोलिका दिनमा पनि गर्दैनन् एक सिट बढे पनि। एमालेको पनि एक सिट बढेर के पनि हो। अझ त एमालेको त भन्ने हो भनेदेखि सुभाष नेम्बाङ नेकपा एमालेको एउटा शीर्षस्थ व्यक्ति होइन, एउटा मेन मुख्य व्यक्ति, पटक पटक सभामुख भइसकेका, मन्त्री भइसकेका व्यक्तिले इलाम भने हामी कन्याम मात्रै देख्छौँ क्या, कन्याम कन्याम भनेर लेखेको, अनि त्यो टक्क घोडा छ नि चिया बगान मात्रै इलाम होइन, इलाममा 90,000 समथिङ भोट छ। त्यत्रो भोट भएको मान्छेहरू त्यो तरिकाबाट त्यस्तो भनौँ न उ गर्ने ठाउँमा हामीले एउटा इलाम हेरेर, एउटा चाहिँ भनौँ न के अरे इलामको चाहिँ कन्याम हेरेर चाहिँ मात्रै हामीले चाहिँ नि त्यो एनालाइसिस गर्नुपर्छ भन्ने होइन। त्यही भएर गर्ने भए एमाले बाउ जुन अहिले के माग्छन् नि त्यहाँ
अहिले उठेका उम्मेदवार
अहिलेका चाहिँ नि हाम्रो के समथिङ सुहाङ नेम्बाङको बुवा पटक पटक मन्त्री, पटक पटक सभामुख हुँदाखेरि पनि उसले इलामलाई त गर्नुपर्ने चिज त गराइरहन्छ नि त।
सुवाङ।
इलाम कन्याम त्यो त सरकारी बजेटबाट हुनुपर्ने चिजहरू, त्यो आउनुपर्ने विकासहरू मात्रै भएको देखियो, भित्रभित्रको बाटोहरू त अहिले देखिँदैछ। तोसीमा कार्कीहरू गाडी चढेर जाँदाखेरि अनि एमालेकै नेताहरू भित्रभित्रै बाटोबाट जाँदाखेरि त गाउँ त खतमै रहेछ त।
ओके।
भनेपछि त्यत्रो पटक एमाले जित्यो, एमाले त्यहाँको मुख्य के अरे चाहिँ के अरे व्यक्ति नै चाहिँ पटक पटक पद र मन्त्रालयमा पुग्दाखेरि पनि अब इलामको के पनि गरेन भनेपछि एमाले एक सिट जितेर के इलाममा पनि के पनि गर्ने होइन, काङ्ग्रेस जितेर पनि के पनि हुने रहेछ र गर्ने भए गरिहाल्थे। रासोपाको कुरा गर्नुहुन्छ भनेदेखि घन्टी चिन्हको 21 सिट छ। हिजोको दिनमा अमेरिकाबाट फर्केर सिधा कुरा जनतासँग भनेर रवि लामिछानेले एक्लो व्यक्तिले चाहिँ एउटा टेलिभिजनबाट के अरे कार्यक्रम गर्दाखेरि पनि यी नेताहरूलाई आछु आछु बनाएकै थिए। उनी एक्लो प्रतिपक्षी थिए, एक्लो प्रतिपक्षी भएकै हो। अहिले पनि रवि लामिछाने एक्लो प्रतिपक्षी छन्। रासोपामा 4वटा मन्त्रालय छ क्यारे, रासोपा भन्ने बित्तिकै रवि लामिछाने, यसमा तोसीमा कार्कीहरू अरू पनि बौद्धिक, सबैजना बौद्धिक हुनुहुन्छ, तैपनि रासोपाको 21 सिट यिनीहरूलाई काफी छ होइन। रासोपा 21 सिट काफी आछु आछु भएको छन्, हावा कावा खाएका छन् भनेपछि उसले 22 बनाउनै पर्दैन क्या होइन। 22 किन बनाउने, 21ले नै यहाँ चाहिँ अहिले चाहिँ यो के अरे पुरानालाई थरथर कमाइरहेको छ भनेदेखि ओ यार रविले आयो गर्यो, अब यिनीहरूले गर्छन्, अब हाम्रो त पुरानो भनेका हामी त अब के हुने त, हामीले केही गर्न सकेनौँ होइन। भनेपछि अब उनीहरूलाई त्यो डरले थिचिरहेको छ पुरानो भनेका डरले। भनेपछि 21मा अर्को एउटा थपेर पनि के हुन्छ, एकपटक हेरौँ न त, बालेन शाहले जिते जस्तो, चाहिँ हर्क साम्पाङले जिते जस्तो, गोपी हमालले जिते जस्तो एकपटक मुढाले जितोस् र एक्लो चाहिँ नि के अरे प्रतिनिधि सभामा आओस् र एक्लो सांसदले के गर्दो रहेछ इलाममा, एकपटक जनताले चाहिँ हेर्नुपर्छ। र म त त्यही हो, म त सिधै एकपटक मुढा अब डेकेन्द्र चाहिँ नि दाई भनौँ होइन, उहाँले चाहिँ जित्नुपर्छ भनेको कुरा मैले चाहिँ कुनै पार्टीको विरोध गरेँ होइन।
उसो भए यसको अर्थ यदि रवि लामिछाने गृहमन्त्री हुनुहुन्छ यति बेला चाहिँ रासपाले चाहिँ मुढा चिन्हका उम्मेदवार डेकेन्द्रलाई साथ सपोर्ट दिए हुन्छ, तपाईँको यो अर्थ पनि के छ बुझौँ न।
हो होइन, त्यहाँ त रासोपाको अध्यक्ष आफै रवि लामिछाने अहिले चाहिँ भनौँ न गृह मन्त्रालयमा हुनुहुन्छ।
उम्मेदवार
अब उम्मेदवार चाहिँ नि अब मैले अब रासोपा भएका के घन्टीले सबैले डेकेन्द्रलाई भोट हाल्नुहोस् भन्न खोजेको त होइन नि होइन।
मिलेन।
भोट कसले हाल्छन्, कसरी भोट मागेका छन्, म त काठमाडौँको एउटा सानो ठाउँमा बसेर आफ्नो मनमा लागेको कुरो भनिरहेको छु एउटा जनता बनेर होइन। मैले भनेँ नि रासोपाको 21 सिट काफी छ, आछु आछु भइरहेछ भनेदेखि 21मा 22 किन चाहियो र होइन, 22 किन चाहियो होइन। इलाम बनाउने हो भनेदेखि एकपटक डेकेन्द्र जुन एउटा पहिचान बोकेर आएछन्, पहिचानवादी भनेका छन् होइन, त्यहाँ गएर विभिन्न मिठा मिठा कुरा गरेर हलोइ बोकिदिएर के अरे ऊ बोकेर दायाँ बोकेर सूर्य ओढेर हिँडेर हुनेवाला केही पनि छैन। त्यहाँ आफ्नो ठाउँमा त्यहीँ बसेर त्यहीँ नै बसिरहेका होइन ती चाहिँ नि भनौँ न एउटा चाहिँ नि स्वतन्त्र, न काङ्ग्रेस न एमाले न माओवादी न रासोपा, स्वतन्त्र म पहिचान बोकेर आएको है, हामीले केही गर्नुपर्छ भनेर गरिरहेको व्यक्तिले न बालेन शाहले गरे जस्तो केही गर्छन् कि, न गोपी हमालले गरे जस्तो केही एउटा चमत्कार चाहिँ नि के अरे चाहिँ भनौँ न केही गर्न सक्छन् कि होइन भनेपछि हर्क साम्बाङको त फुल्ली सपोर्ट छ, किनकि धरान र के अरे इलाम भनेको धेरै पर पनि होइन होइन। भनेपछि त्यो हिसाबले चाहिँ एउटा भनौँ न एउटा चाहिँ गऱ्यो भनेदेखि अहिले विभिन्न जिल्ला विभिन्न क्षेत्रमा चुनाव हुन्छ नि त, अब 84 अथवा चाहिँ नि के 82मा चुनाव होला होइन, त्यो बेलामा हुने बेलामा पनि ओहो एउटा राम्रोलाई छान्नुपर्छ है भनेर जसरी रासोपाले चाहिँ एउटा चाहिँ ऊ ल्याएको थियो नि त, एकपटक दिउँ न त, रासोपाको त 21 सिट काफी छ त, 21 सिट ठुलो प्रतिपक्ष भएको छ त अहिले होइन।
पक्कै पनि।
पुरानो भनिएका दललाई त थर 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 त थिचिया छ नि त, हामी सिद्ध्यौँ अब हाम्रो अस्तित्व रहने भएन भन्ने त रासोपाले बनाइदिइसकेको छ होइन। भनेपछि अनि एमालेको एउटा सिट बढेर पनि हुने केही होइन, मेरो भनाइ त्यति मात्रै हो। काङ्ग्रेसको एउटा सिट बढेर पनि हुने केही पनि होइन, गर्ने भए गरिहाल्थ्यो त, 80 छ 90 छ कति कति सिट छ होइन, दाइ हाम्रो चाहिँ ठुलो दल भनेका छन्, हामी चाहिँ के अरे चाहिँ दोस्रो ठुलो भनेका छन् होइन। अब गर्ने भए त्यही पहिलो दल भनेका दोस्रो ठुलो भनेकाले पटक पटक चुनाव हुन्छ, पटक पटक त्यही मन्त्री हुन्छन्, पटक पटक त्यही सांसद भएर आउँछन्, त्यही पार्टीका मान्छेहरू हुन्छन्, त्यो पनि गर्दैनन् नि त। गर्ने भए एउटाले गर्छ, एकपटक डेकेन्द्रलाई भोट हालौँ र मेयरमा चाहिँ नि के अरे इलाम क्षेत्र नम्बर 2 मा यो पटक पहिचानवादीको डेकेन्द्रले जितुन् भन्ने चाहिँ चाहना हर्क साम्बाङको जस्तै मेरो पनि हो होइन, र त्यहाँको पहिचानवादीहरूको जस्तै मेरो पनि हो। मैले कुनै पार्टीलाई गाली गरे पनि होइन, कुनै पार्टीलाई नराम्रो भने पनि होइन होइन। गर्ने भए काङ्ग्रेसले गर्थ्यो, गर्ने भए एमाले गर्थ्यो, तीकै मान्छे पटक पटक सभामुख पटक पटक मन्त्री भएर नेकपा एमालेभित्र केपी ओली लेभलकै एकजना व्यक्ति जो चाहिँ भनौँ न स्वर्गीय चाहिँ नि सुभाष नेम्वाङलाई असाध्यै श्रद्धेय हुनुहुन्थ्यो उहाँ होइन।
सुभाष
भनेपछि हुने भए भावे चाहिँ नि त्यही बेलामा पनि हुन्थ्यो होइन, त्यही भएर चाहिँ नि मैले एकपटक होइन, तर सुभाष नेम्वाङसँग जम्मा 114 भोटले नै हो त्यो बेलामा यो गएको चुनावमा 114 100 ए हो हाम्रो डम्बर कार्की के अरे त्यो डम्बर खड्काले पनि त 114 भोटले मात्रै हार्नु भएको, त्यो झिनो 100 मान्छेले हेर्दाखेरि 114 भनिन्छ, 114 होइन, त्यो भनेको चाहिँ नि 100को आधी 50, 14को आधी 7 भनेपछि 50 57, 57 भोटले तलमाथि भयो, 57 भोट उता गइदियो भएदेखि यता जित्ने, 57 भोट यता आइदियो भए उता जित्ने भने जस्तो भयो हो नि त, 57 भोटको फरक हो।
नेपाली काङ्ग्रेसका डम्बर खड्का।
भनेपछि त्यो 57को हिसाब चाहिँ नि भनौँ न भोटले चाहिँ नि यो दायाँ बायाँ हुँदाखेरि हारेको व्यक्ति, अनि काङ्ग्रेसको भोट त काङ्ग्रेसकै चटक्कै होला नि त त्यहाँ होइन। अनि त्यहाँ त्यही भएर चाहिँ नि अब काङ्ग्रेसको भोट पनि बाँडिन्छ भन्छन्, यता एमालेको भोट पनि बाँडिन्छ भन्छन् होइन। त्यो भएर चाहिँ नि अब जित्ने बेलामा चाहिँ नि सबैतिरको भोट बाँडेर एकपटक हे भगवान् मुढाले जितिदियोस्, एकपटक हेरौँ न त यार, हेरौँ न त, हेरौँ न त, काठमाडौँको मेयर बालेनले चाहिँ यहाँ जितेर यत्रो चमत्कार भइरहेको छ भनेदेखि अब जिल्लाको एउटा क्षेत्रमा क्षेत्र नम्बर 2 इलाममा चाहिँ एउटा केही एउटा नयाँ परिवर्तन भइहाल्यो भनेदेखि होइन, त्यहाँ भोलि डेकेन्द्रले जित्यो भनेपछि भोलि चाहिँ नि राज्यसभाको घन्टीले हामीलाई भोट दिएनन्, हामीलाई हाम्रो पार्टीलाई हरायो, हामी त्यो ठाउँ त्यो क्षेत्र हाम्रो होइन भनेर भन्न पाउँदैनन्।
के गर्छन्, के गर्छन्?
सबैलाई माया गर्नु परिहाल्छ, समान त्यही अनुसारले गर्नुपर्छ। भोलि एमाले पनि त्यो भन्न पाउँदैन, भोलि काङ्ग्रेसले पनि त्यो भन्न पाउँदैन, माओवादीले पनि त्यो भन्न पाउँदैन। त्यही भएर एक फेरि आत्मालोचना गरौँ कि हाम्रो पार्टीले पहिला जितेर के गर्यो र अहिले जितेर के गर्छ र यार, हामीले के नै नाप्यौँ र यार, जुनसुकै जिल्लामा जुनसुकै क्षेत्रमा नेपाल अधिराज्यभरिका किन नाप्यौँ र हामीले? त्यो बाटो बत्ती बिजुली भनेर त त्यो हुँदै आउनुपर्ने त्यो के अरे विकास हो, त्यो विकासमा पर्दै आएको जनताकै पैसा लिएर जनताकै करले होइन आफ्ना के अरे कार्यकर्तालाई पारेर गरे हो। हामीले नेताले खरेको विकास त काहीँ पनि छैन, नेताले विकास गरे हो काहीँ पनि, देश आफै चलाएको छ। हेर्नुहोस्, देश आफै चलाएको छ। कुनै आज हामी सरकारमा छ हामीले चलाएको, हिजो हामी सरकारमा हामीले चलाएको, त्यो भन्नु भ्रम मात्रै हो उहाँहरूको। हेर्नु, ड्राइभरले ड्राइभरको काम गरेको छ, एउटा कर्मचारीले कर्मचारीको काम गरेको छ, एउटा के अरे त्यो सडक सफा गर्ने सडक सफा गर्ने काम गरेको छ होइन। देश आफै चलिरहेको छ, जनता हामी भ्रममा छौँ। त्यही भएर नेताहरूलाई फेरि आत्मालोचना गर्नुपर्छ, हामीले के नै गऱ्यौँ र थुक्कमा हामीलाई यार लाज लाग्नुपर्छ भनेर चाहिँ भन्ने कुरा हो। त्यही भएर अहिले भर्खर पनि फोन गर्दाखेरि त्यो हर्क साम्बाङ ढुक्क हुनुहुन्छ नि त होइन, ठिक छ, हामी म त कहाँ छु, म त अस्ति फर्किहालेँ, तैपनि त्यहाँको माहौल बुझ्दा ओर्दा दायाँ बायाँ गर्दाखेरि चाहिँ नि
मुढा चिन्हले जित्छ, मुढा चिन्हले।
मुढाको जित हाम्रो डेकेन्द्र चाहिँ नि दाई भन्नुहुन्छ उहाँले, डेकेन्द्र दाईको जित चाहिँ नि अब चाहिँ सुनिश्चित छ, हामी ढुक्क छौँ भनेर भन्नुभएको छ। उहाँ जत्तिकै ढुक्क सबैजना हुनुपर्छ क्या, एकपटक जितोस् इलाममा, एकपटक जितोस्
ओके ओके, तपाईँले भन्दाखेरि अब काठमाडौँका मेयर बालेन शाहको पनि कुरा गरौँ। चुनावी अब इलामको चुनावी माहौलतिर उहाँको धारणा चाहिँ के होला, अलिकति के यो बारेमा बोलिदिए के हुन्थ्यो कि भन्ने तपाईँलाई के लागेको छ कि छैन?
होइन। उहाँ नबोलिकन काम गर्ने मान्छे होइन, एकदम नबोलिकन, एकदम साइलेन्ट किलर भन्छ नि, साइलेन्ट किलर हो
कतिपयको जिज्ञासा पनि हुनसक्छ, कुन पार्टीलाई चाहिँ समर्थन गर्नुभएको छ भन्ने पनि हुनसक्छ नि त।
होइन। अब काम गर्ने मान्छेहरूले होइन, त्यो पार्टी साटी यताउति उनी मेयर हुन्, स्वतन्त्रको मेयर हुन्, उनले आफ्नो गर्नुपर्ने काम गरिरहेछन्, उनले आफ्नो जिम्मेवारी बुझेका छन्, आफ्नो जिम्मेवारी बुझेर काम गरेका छन् होइन। कतिपय साथीले मलाई भन्नुहुन्छ, यार तँ एउटा त्यति राम्रो काम गर्छस्, बेसारा व्यवहारिकहरूको लागि काम गर्दै हिँड्छस्, तँ किन राजनीति साजनीतितिर उ गर्छस्, त चुप लाएर बस भन्छन्। म चित्तै बुझ्दैन, चित्तै बुझ्दैन होइन। म एकजना बोलेर पनि हुने केही पनि होइन, होइन नबोलेर पनि हुने केही पनि होइन, तैपनि बाउको पालादेखि त्यो एउटा राजनीति होइन किन देशमा यस्तो हुन्छ भने त्यो चाहिँ मलाई बुझ्न मन लाग्छ। अनि चित्तै बुझ्दैन क्या, जनतालाई त्यो यताबाट खेदाइदिरहेछन्, उताबाट 4-5 जना शीर्षस्थ नेता माथि बस्छन्, जनतालाई यता झगडा बनाइदिने, उता गठबन्धन भनिदिने, उता ऊ गरिदिने, यता यो गरिदिने होइन। त्यो चाहिँ मलाई चित्तै बुझ्दैन। यो पालि घन्टीमा हिजो चाहिँ नि के अरे माओवादी भनिरहेको व्यक्तिलाई लिएर आएर पार्टी प्रवेश गराएर मात्र राखेको हुन्थ्यो क्या, फ्रेस क्यान्डिडेट एउटा चाहिँ नि भनौँ न घन्टीले दिनु पर्थ्यो क्या। हिजो माओवादीको चाहिँ नि होइन छेत्री बाहुन के अरे भेटिन्छ, घाँटी रेटिन्छ भन्दै हिँड्ने व्यक्ति, अभियानको व्यक्ति आज त्यही त घन्टी चिन्हको मिलन के अरे त्यो लिम्बूलाई लिएर आएर चाहिँ त्यसरी चाहिँ नि पार्टीमा राखेको भए हुन्थ्यो, सदस्यता दिए भए हुन्थ्यो, केन्द्रीय सदस्य बनाएसम्म हुन्थ्यो होइन।
मिलन लिम्बू लिम्बू
अनि उम्मेदवारै दिएर उम्मेदवार बनाएर चाहिँ नि अनि के अरे चाहिँ नि भोटै यसरी हाल भनेर हिँड्दैपछि त अनि भोलि जनताले के सोच्ने त, के सोच्ने भन्नु न। अनि माओवादीले किन के अरे मै हुँ माओवादी, हामी यहाँ यतिजना त्याग गरे भन्छ, माओवादीले किन उम्मेदवार नदिएको? माओवादीको उम्मेदवार त्यही मिलन लिम्बू हो कि? बुझ्नै गाह्रो भयो क्या यहाँ। खुला प्रतिस्पर्धा भन्ने, अनि माओवादीले किन उम्मेदवार नदिएको क्या?
गठबन्धन भनेको छ फेरि अर्कोतिर।
अनि के हो गठबन्धन भने? अनि यो राजनीतिमा हामी विश्वास गरिदिनु पर्ने यस्ता खालका हुन्छ नि पानीमा पारे जस्तो यो। अनि यो राजनीतिमा चाहिँ अनि तपाईँ हामी सोझा जनताले वा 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 हाय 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 भनिदिनु पर्ने त। हलो एउटा फेरि हलो बोकेर हो कुदिएको छ जिन्दगीमा, हलो कसरी जोत्ने भन्ने थाहा छैन, के हो भन्ने थाहा छैन है।
कसलाई ज्ञान देसाईले भन्नु तपाईँले?
अब त्यो हलो चिन्ह कसको छ त्यहाँ?
काँधमा हलो हालेर बोकेर हिँडिरहेको मान्छेलाई गोरु जोत्न थाहा हुँदैन भने कस्तो कुरा अरे तपाईँले?
ए बाबा गाडीसँगै बसेर फोटो खिच्दैमा त्यो मान्छेलाई गाडी चलाउन आउँछ भन्ने छैन नि त होइन। त्यो हुन्छ नि, विचार गर्नुपर्छ क्या एउटा हुन्छ नि। अब हामीले के गर्यौँ र यार, बरु यो पालि स्वतन्त्र जितोस् ल। बालेन शाहको उदाहरण दिन सकिन्छ, बालेन शाहले स्वतन्त्र जिते आयो यहाँ, ल केही विचार गर्नुहोस्। म मेरो पार्टीबाट भोट माग्न आएको त काठमाडौँमा भनौँ के भइरहेछ त्यहाँ, बालेन शाहले जितेर कति राम्रो काम गरिरहेछन्, त्यो पनि उदाहरण छ है यहाँको स्वतन्त्र भन्दै आए हुन्थ्यो होइन।
गोपी हमालको दिन सकिन्छ,
उता चाहिँ नि के अरे त्यो धनगढीमा गोपी हमालले जिते आए, उनी कुनै पार्टीका होइनन्, उनी स्वतन्त्रका हुन्, त्यहाँ जितेर उनले के काम गरिरहेछन् तपाईँलाई कस्तो लाग्छ त्यही अनुसारले भोट हाल्नुहोस् भन्दै आए हुन्थ्यो होइन। यता धरानको मेयर हर्क साम्पाङ पनि स्वतन्त्र उम्मेदवार हुन् है, उनले कसरी काम गरेका छन् तपाईँ आफै अन्दाज गर्नुहोस्, ठिक लाग्छ भनेदेखि ठिक लाग्छ बेठिक लाग्छ त्यही अनुसारले चाहिँ भोट हाल्नु चाहिँ भन्दै हुन्थ्यो नि त। हलै बोकेर दौडिएको छ, सूर्यकै गन्जी लाएर हिँडिरहेको छ, रुख एकाना हालेर हिँडिरहेको छ, जनता किन झुकाइरह भने यार, किन त्यति झोले भने, किन अनि किन त्यति झोले भने यार?
घन्टी नै घाँटीमा झुन्ड्याएर हिँडेको छ नि।
त्यो चाहिँ नि जनता भएर त्यति भन्न पाइन्छ जस्तो लाग्छ मलाई। म अझ पनि भन्छु, रवि लामिछाने र रवि लामिछानेको पार्टी जुन एउटा चाहिँ नि जुन राष्ट्रिय स्वतन्त्र पार्टी छ, त्यो पार्टी 21 जनाको जुन अहिले सांसद छन् ती 21 जना काफी छ, 21 लाख बराबर हो हेर्नु, यति चाहिँ नि एउटा सशक्त भएर आएको छन् उनीहरू। अनि त्यसमा 22 थपेर पनि केही पनि हुनेवाला छैन, एउटा सिट त फरक छ। तैपनि भोलिका दिनमा घन्टीले इलामबाट हारेर आयो भने पनि रवि लामिछानेले झन् धेरै झन् धेरै त्यही इलामको लागि चाहिँ नि भनौँ न हामीले गर्नुपर्छ भनेर भन्ने खालको मान्छे हो रवि लामिछाने होइन। हामीलाई भोट दिएन त के भयो, हामीलाई हराएर पठाएर त के भयो होइन। हामीले झन् इलामको लागि चाहिँ बैगुनीलाई गुल्ने मान्नुपर्छ। हामीले अझ ए हामी यस्तो पनि हौँ है होइन, हामीले गर्नुपर्छ भनेर चाहिँ झन् एउटा चाहिँ भनौँ न एउटा चाहिँ विकास निर्माणको चाहिँ को लागि चाहिँ एउटा झन् धेरै इलामको जनतालाई माया गर्न सक्ने सोच भएका मान्छे हुन् होइन। काङ्ग्रेस, एमाले, माओवादी त हामीलाई भोट हालेनन्, त्यो फलानु पार्टीको होइन, फलानुले जित्यो त्यो ठाउँमा हामी टेक्न पनि जानु हुँदैन, त्यो मान्छेसँग बोल्न पनि हुँदैन भन्ने खालका सोच भएका रवि लामिछाने होइनन्। त्यही भएर एकपटक स्वतन्त्रबाट चाहिँ नि जित्यो भनेदेखि ती व्यक्तिले केही राम्रा गर्लान्। मलाई जहाँसम्म लाग्छ 100% स्वतन्त्रले बेगेन्द्रले चाहिँ नि जित्लान् जस्तो पनि लाग्छ होइन। किनकि यताबाट चाहिँ नि काङ्ग्रेसको भोट मजासँग बाँडिन्छ, यता एमालेको भोट बाँडिन्छ। म त के भन्छु भने एमालेको त बिचरा त्यो सुहाग्नेमा उठेन भने मान्छे उठ्यो भने ती युवा बिचरा ल्याएर कहाँ राजनीतिको चाहिँ दलदलमा ल्याएर फसाइदियो यार पार्टीका शीर्ष एउटा चाहिँ त्यो भनौँ न एउटा मान्छेले होइन। म आएदेखि त हुँदैन हजुर, मलाई विश्वास गरेर पार्टीको चाहिँ नि के अरे उम्मेदवारी दिनुभयो, तर अह म जतिको उमेरका युवाहरू इलाम क्षेत्र नम्बर 2 मा मेरो बाउसँगै पछि लागेर यो इलामको लागि चाहिँ भनौँ न के अरे चाहिँ पार्टीको लागि सङ्गठन तयार गर्दै गरेका धेरै दाइ भाइहरू दिदीबहिनीहरू हुनुहुन्छ होइन। मेरो बाउसँगसँगै हिँड्ने, म त अस्ति गरेँ यहाँ स्कुलमा पढेँ, बाउको नामले बाउको उसले गर्दाखेरि भनौँ न चाहिँ त्यतिसँग पढेर बाउले मलाई अस्ट्रेलिया पठाए। त्यहाँ गएपछि आएँ, बुवा बितेपछि आएको मात्रै हो। मलाई पार्टीको माया लाग्छ तर म उठ्दिनँ, मैले उठ्नु हुँदैन, यो टिकट मलाई होइन, बरु म उठे जस्तै हुन्छ, म त्यसै गरी यहाँ भोट माग्न हिँड्छु। यो चाहिँ नि पार्टीको लागि त्याग गर्नेहरू धेरैजना हुनुहुन्छ। मेरो बाउको पालादेखि नै ती युवाहरूले चाहिँ नि के अरे टिकट दिनुपर्छ हजुर भनेर भन्न सक्ने क्षमता सुवाङ नेम्बाङले राख्नु पर्थ्यो, त्यति पनि भन्न सकेनन् उनले। उनलाई पनि पदकै चाहिँ एउटा चाहिँ लोभी रहेछन् होइन। बाउ के अरे चाहिँ बितिहाले, बाउको ठाउँमा मै हुनुपर्छ, अब मै त हो नि, मलाई नदिए कसलाई दिन्छन् त भन्ने खालको घमण्ड दम्ब होइन। नभएदेखि उनी उठ्न पर्थ्यो त। पैसा थियो, धन थियो, बुद्धि थियो, बल थियो, सबै चिज थियो, सम्पत्ति थियो होइन। उनी चाहिँ भनौँ न पढाइमा पनि अब्बल थिए होइन। अनि पार्टीलाई माया गर्नुपर्छ अथवा पार्टीप्रति चाहिँ म एकदम इमान्दारी छु भन्ने मान्छेले टिकटै लिएर चुनाव लड्नुपर्छ भन्ने होइन क्या। पार्टीको बाहिर बसेर पनि उनले चाहिँ पार्टीलाई सहयोग गर्न सक्थे अथवा त्यहाँको अर्को नयाँ उम्मेदवारलाई चाहिँ केही सहयोग गर्न सक्थे नि त। त्यति भन्ने सक्ने क्षमता राखेनन्। काहीँ भने सुन्नुभयो सुहाङ नेम्बाङले?
छैन छैन, पर्ने थियो।
भन्नुपर्छ कि पर्दैन कि सुहाङ नेम्बाङ भने हिजो चाहिँ नि बरु त्यो प्रचण्ड र चाहिँ नि भनौँ न के अरे प्रकाश थियो नि, प्रचण्ड चाहिँ नि भनौँ न राम्रा गर्नको लागि नराम्रो गर्नको लागि के अरे जङ्गल बसिया हो नि त।
पक्कै
जङ्गल बसेको चाहिँ बिचरा प्रकाश पनि सँगसँगै थियो, त्यो मरेर गएको प्रकाश बिचरा चाहिँ भनौँ स्वर्गीय छोरा होइन।
छोरा।
उनलाई कतै ठाउँबाट चाहिँ भनौँ अहिलेसम्म बाँचे भएदेखि कतै ए हो है बाउसँगसँगै जङ्गल गएको थियो भन्नु पाइथ्यो नि त, बाउसँगसँगै युद्ध लडाइँ मान्छे भन्नु। तर सुहाङले चाहिँ गरे के त, बाउ बाचुन्जेल उनी पढे, त्यसपछिबाट +2 +2 के गरिसकेपछि त्यही बाउकै नामबाट यताउति गरेर कता कता के पावर सावर लगाएर दुनियाँको छोरो जानु भएको छन्, उनी गए स्कलरसिपमा होइन, मजासँग अस्ट्रेलिया बस्यो। अनि अहिले आएर चाहिँ नि मैले अस्ट्रेलिया भाँडा माझे हजुर, भाँडा माझेर आएको मैले अस्ट्रेलिया भनेर पाइन्छ। मैले इलामको त्यो बाटो बनाउँदाखेरि म थिएँ, इलामको तलपट्टिको बाटो बनाउने बेला मेरो बाउ सँगैसँगै म पनि गएको थिएँ, म साबेल बोकेँ अब त्यहाँको, अनि मैले भारी बोकेर यो बाटोबाट हिँडेको छु, अब त्यो बाटोको लागि मैले गर्नुपर्छ भन्ने सक्ने क्षमता खै सुहाङ नेम्बाङलाई भनौँ न अस्तिसम्म चाहिँ नि त्यो इलाम क्षेत्र नम्बर 2 मा कतिजना भोटर छन् भनेर सोध्यो भने थाहा हुन्थेन होला बिचरा, उनले पार्टीको के पनि थाहा छैन कि, थाहा छ कि थाहा छैन।
ओके विनय सर, हामी
भनेपछि उनले उठाउन नआउने मान्छे उठ्या हुन्, एमाले त उम्मेदवारी अब पैसै पेलेर पिटेर बन्दुकै तेर्स्याएर अनेक गरेर गर्न थाल्यो भनेदेखि त भन्नु केही पनि छैन होइन। तैपनि बुझकी व्यक्ति हो भनेदेखि इलाममा साँच्चीकै मै हुँ एमाले, ल म जतिको एमाले कोही पनि छैन भन्ने व्यक्तिले सुहाङ नेम्बाङले भोट नहाले पनि हुन्छ ल।
ओके, हामी कार्यक्रममा अन्तिममा छौँ। भोलि चाहिँ इलाममा चाहिँ चुनाव हुँदैछ, अन्तिममा चाहिँ त्यहाँका जनताहरूलाई के भन्न चाहनुहुन्छ?
जनताहरू आहा असाध्यै मलाई त हेर्नुहोस्, हामी जनता जनार्दन, म पनि एउटा काठमाडौँ ललितपुरको जनता, तपाईँ इलामको जनता, बुझेर भोट हालिदिनुहोस्, सम्झेर भोट हालिदिनुहोस् होइन। अब चाहिँ नि भनौँ न स्वतन्त्र पार्टीबाट हाम्रो डेकेन्द्र दाई हुनुहुन्छ। डेकेन्द्र भन्ने बित्तिकै तपाईँले यता हाम्रो काठमाडौँको मेयर साहब बालेन शाहलाई सम्झिनुहोस्, डेकेन्द्र भन्ने बित्तिकै तपाईँले धनगढीका मेयर गोपी हमाललाई सम्झिनुहोस्, डेकेन्द्र भन्ने बित्तिकै तपाईँको त्यहीँ तल इलामभन्दा मुनितिर धरानको चाहिँ नि हाम्रो हर्क साम्पाङलाई सम्झिनुहोस्। एउटा स्वतन्त्र जसलाई पार्टीको दबाब छैन, निष्पक्ष रूपमा जनता बनेर जनताकै सल्लाहले, जनताकै साथले, जनताकै चाहिँ नि भनौँ न विचार लिएर जनताकै माझमा बसेर जनताकै लागि काम गरोस्। त्यो जनताको लागि काम गर्ने भनेको इलाम क्षेत्र नम्बर 2 को लागि अथवा समस्त के अरे इलामको लागि हुन्छ। त्यो व्यक्तिले गरेको काम नेपाल अधिराज्यभरिका प्रत्येक निर्वाचन क्षेत्र, प्रत्येक जिल्ला, प्रत्येक चाहिँ नि ठाउँमा प्रत्येक उम्मेदवारले सिकुन्, आहा कति राम्रो काम गरे, जसरी चाहिँ बालेन शाहले हर्क साम्पाङले गोपी हमालले गरिरहेको छन् त्यसै गरी गरे भन्ने होस्। मैले अब तपाईँको विचार हो होइन, म सम्पूर्ण इलामवासीलाई त्यही भन्छु होइन। अब अहिले पैसा दिएर यो दिएर होइन भोट हाल्ने भोट किन्ने भन्ने खालको चाहिँ नि चलन पहिला पहिला थियो, अहिले सबै जनता बुझ्ने भइसक्नु भएको छ होइन। अहिले मौन अवधि सकेको अरे, भोलि चुनाव ट्याक्कै छ होइन। त्यही भएर सचेत हुनुहोस्, सबैलाई नमस्ते गर्नुहोस्, भोट यसमा हाल्नुपर्छ। मैले भोट हाल्ने भोलि मैलेसम्म दुःख पाएँ, अब मेरो सन्तति मेरा छोरा नातिहरूले दुःख नपाउन् है भनेर चाहिँ नि त्यो दुःखलाई सम्झेर आफै आफ्नो बाउले आफ्नो पुर्खाले भोगेको दुःख पार्टीको कारणले, आफूले भोगेको दुःख पार्टीको कारणले, त्यो दुःख चाहिँ अब मेरा सन्तानले अब मेरा सन्तानले पाउनु हुँदैन भन्ने मनमा राखेर होइन चट्ट लाइन बसेर चाहिँ सट्ट भोट हालिदिनुहोस्। भोट यसमा हाल त्यसमा हाल भन्नुभन्दा पनि पुराना पार्टीहरूले के गरे, कसो गरे, कसरी भोट माग्न आए, के गरे त्यो तपाईँहरूलाई थाहा छ। नयाँ भनिएका मान्छेहरू पनि आउनु भएको छ, नयाँ मान्छे पनि कुन पार्टीबाट कुन पार्टीमा आएर कसरी भोट मागिरहेछन् त्यो पनि तपाईँले विचार गर्नुभएको छ। भनेपछि त्यहाँ सबै उम्मेदवारहरूलाई लिएर एउटा राम्रो तरिकाले सोचेर इलाम क्षेत्र नम्बर 2 र सम्पूर्ण इलाम चाहिँ नि विश्वभरि नै नमुना चाहिँ एउटा जिल्ला नमुना क्षेत्र बन्न सकोस् र हाम्रो सन्तति, हाम्रो भावी सन्ततिको लागि पनि एउटा भविष्य सुनिश्चित होस् र इलाम राम्रो होस् भन्न सक्ने र त्यति गर्न सक्ने नेतालाई छानेर ड्याम ड्याम भोट हाल्नु होला।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्।
लेजा।